गत चैत 25 गते उच्च अदालत तुलसीपुर बुटौल इजलासले जिल्ला अदालतको आदेश बदर गर्दै रवि लामिछानेलाई थुनामा राख्न आदेश दियो। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासबाट आएको सो आदेशपछि रविलाई काठमाडौँ स्थित निवासबाट पक्राउ गरी बुटौल लगियो। रविले उक्त आदेश विरुद्ध सर्वोच्च अदालतमा समेत निवेदन दिएका थिए, तर सर्वोच्चले पनि उनलाई थुनामा राख्ने उच्चको आदेश सदर गर्यो। सोही समयदेखि रास्वपाका नेताहरू रविको रिहाईको माग गर्दै सदन र सडकबाट सङ्घर्ष गरिरहेका छन्। राज्यले रविमाथि राजनीतिक प्रतिशोध साधेको आरोप रास्वपाको छ। यसकै विरुद्धमा जनताको हस्ताक्षर सङ्कलन गरिरहेको रास्वपा पछिल्लो 2 महिनादेखि संसद बैठक समेत बहिष्कार गर्दै आएको छ। पार्टी सभापति लामिछाने विरुद्ध ओली सरकारले प्रतिशोध साधेको भन्दै विरोध गरिरहेको रास्वपाले गृहमन्त्री जोडिएको भिजिट भिसा प्रकरण लगायतका मुद्दामा टेकेर संसद बैठक बहिष्कार गरिरहेको हो।
हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? हिम्मत छ भने सोध्नुहोस् त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई।
यता सहकारी ठगीको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका रास्वपा सभापति लामिछानेले भने आफ्नो रिहाईको माग गर्दै अदालतमा पुनः निवेदन दिएका छन्। लामिछानेले साउन 19 गते रूपन्देही जिल्ला अदालतमा बैंक जमानत सहितको रिहाईका लागि निवेदन दर्ता गराएका हुन्। निवेदनमा लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 71 उल्लेख गर्दै बैंक जमानतमा रिहा गर्न अदालतसँग आग्रह गरेका हुन्। दफा 68 अनुसार अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सकिने कानुनी व्यवस्था छ भने दफा 71मा अभियुक्तलाई जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने उल्लेख छ। लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको दावी गर्दै तर तत्कालका लागि आफ्नो भागमा पर्ने बिगो बराबरको रकम बैंक जमानतमा राखी थुनामुक्त गर्न आदेश माग गरेका हुन्। रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा रवि सहितका प्रतिवादीहरूमाथि 10 करोड 79 लाख रुपैयाँ बिगो माग गरिएको छ। लामिछानेले आफूलाई पर्ने भागको सम्पूर्ण बिगो रकम बैंक जमानतमा राख्न तयार रहेको भन्दै रिहाईको माग गरेका हुन्। यता वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित यसो तर्क गर्छन्।
आज रवि लामिछाने या रवि लामिछाने जस्ता सर्वोच्च समग्र तहले थुनामा राख्नु भनेको व्यक्तिलाई पनि 71 अनुसार म धरोटीमा राखी पाऊँ। अहिले तत्काल प्राप्त प्रमाणबाट अझै पनि म देख्ने सुरुमा त एउटा आदेश भयो होला, तर त्यसपछि केही थप भएको छैन। मलाई चाहिँ धरोटीमा राख्छु, म भाग्न जाने सम्भावना या मैले चाहिँ त्यहाँ प्रमाण नष्ट गर्ने सम्भावना या मैले फर्दर अपराध गर्ने सम्भावना केही पनि नभएको हुनाले निवेदन दिने अधिकार छ। यसले एउटा फेरि नयाँ रूप चाहिँ लिएको छ।
अब अदालतले लामिछानेको पुनः दर्ता गरिएको बैंक जमानत सम्बन्धी निवेदनमा के निर्णय लिन्छ भन्ने विषयमा कानुनी तथा राजनीतिक वृत्तको चासो केन्द्रित भएको छ। यदि अदालतले निवेदन स्वीकार गरी रिहा गर्ने आदेश दिन्छ भने यो प्रकरणमा नयाँ मोड आउन सक्छ।